नर्मल।
सबैलाई श्रीमन नारायण। हामीलाई हजुरलाई विशेष बोलाउने, हाम्रो मिडिया बोलाउनेको मेन उद्देश्य कारण भनेको हाम्रो जयगाउँ खोक्ला तोरीबारीमा हाम्रो एउटा ट्रस्ट निर्माण हामीले गर्न गइरहेका छौँ। ट्रस्ट करिब करिब हाम्रो कागजपत्रको काम सम्पन्न भइसकेको छ र हाम्रो ट्रस्टमा जोडिनुहुन्छ इन्डियादेखि, भुटानदेखि, विदेश अमेरिका, युरोप र अस्ट्रेलियादेखि मिलेर यहाँनिर खोक्ला तोरीबारीमा लक्ष्मीनारायणको मन्दिर, गौशाला, वृद्धाश्रम अनि त्यहाँबाट विवाह आदि भवनको लागि गरिने कर्म कामहरू र यो सनातनी श्री वैष्णव ग्रुप ट्रस्टद्वारा यसलाई सञ्चालन हुनेछ र यसमा सहयोगी दाताहरू हुनुहुन्छ। हामीलाई धेरै तन मन धनले हामीलाई धेरै सहयोग गर्नुभएको छ। सहयोग गर्ने दाताहरूको नाम म यस प्रकारहरूलाई बताउँदैछु। पण्डित कृष्ण गुरुजी हुनुहुन्छ, उहाँले 1 लाख रुपियाँ सहयोग गर्नुभएको छ। जीवन गुरुजी मङ्गलबारीबाट 25,000 रुपियाँ, लक्ष्मी प्रपन्न रामानुज दासी भुटानबाट 1 लाख रुपियाँ, माला छेत्री हुनुहुन्छ। सानो प्रधान मेचे बस्तीबाट 51,000 रुपियाँ, माया दिदी मेचे बस्तीबाट 1 लाख रुपियाँ, ईश्वरा दिदी अमेरिकाबाट 1,20,000 जति हामीलाई प्रदान गरिसक्नु भएको छ र बुनु याल्मो राई तोरीबारीबाट 31,000 रुपियाँ, हरिमाया शर्मा मेचे बस्तीबाट 11,000 रुपियाँ अनि गुप्तीदानमा 2 लाख रुपियाँ आएको छ। खगेन्द्र प्रपन्न रामानुज दासी 20,000 रुपियाँ र कमला प्रधान तथा दिदी 11,000 रुपियाँ, सिमला दिदी मेचे बस्तीबाट 25,000 रुपियाँ, कुमार दाजु ठकुरी पिपलगेरीबाट 11,000 रुपियाँ, जुना दिदी गुम्बा रोडबाट 20,000 रुपियाँ र मैदाली दिदी मेचे बस्तीबाट 15,000 रुपियाँ, चम्पा भाउजू 11,000 रुपियाँ, कमला उपाध्याय बहिनी त्रिवेणी टोलबाट 51 र लीला छेत्री मङ्गलबारीबाट 15,000 रुपियाँ, ममता प्रधान 11,000 रुपियाँ, सीता दिदी युरोपदेखि 51,000 रुपियाँ र रिता सुवेदी सातताली वर्तमान दिल्लीबाट 10,000 रुपियाँ, फुलमाया छेत्री 1 लाख रुपियाँ, अरुणा काली सिङ्गापुरबाट 8,000 रुपियाँ, अञ्जना छेत्री सुजता गरेर 8,000 रुपियाँ, पण्डित भीम घिमिरे दलसिंहपाराबाट 31,000 रुपियाँ, कमला देवी छेत्री 1,10,010 रुपियाँ र राधे आमै तोरीबारीबाट 5,000 रुपियाँ, त्यहाँबाट गुप्तीदानमा 11,000 रुपियाँ, जुनु छेत्री त्रिवेणी टोलबाट 8,010 रुपियाँ, सिर्जना विजय भूषाल बहिनी मङ्गलबारीबाट 12,020 रुपियाँ र बसन्त छेत्री बहिनी भट्टराई भुटान थिम्पूबाट 1.5 लाख रुपियाँ जति र जुना छेत्री 10,000 रुपियाँ र मिरा दिदी उर्मिला प्रधान, उर्मिला राणा, आशा प्रधान, राधा प्रधान, सुषमा प्रधान गरेर र जुना छेत्री त्रिवेणी टोल गरेर हामीलाई भरपुर सहयोग आएको छ भने जुनु छेत्री त्रिवेणी टोलबाट 8,010 रुपियाँ, कमला देवी छेत्री नगरकट्टाबाट 10,000 रुपियाँ, गुप्तदानमा फेरि 10,000 रुपियाँ आएको छ, कमला लता प्रधानबाट 11,000 रुपियाँ, पुराणबाट उठेको रकम 5,000 रुपियाँ, जमिनदाताबाट हामीलाई 15 बाई 15 को जमिन प्रदान गर्नुभएको छ, खडी गुरुजीबाट पनि हामीलाई भरपुर सहयोग गर्नुभएको छ भने गुप्तीदानमा 4 ट्र्याक्टर ढुङ्गा करिब करिब 5,000 को दिनुभएको छ र पुराण लगाएर पहिले उठेको पैसा 70,000 रुपियाँ पनि हाम्रो ट्रस्टमा जाँदैछ। निकी दिदी, गिरी दिदी जो जयगाउँबाट हुन्छ, उहाँले दुईवटा रुम वृद्धाश्रमको लागि दुईवटा रुम प्रदान गर्ने उहाँले वचन दिनुभएको छ। शिला दिदीले पनि एउटा रुम बनाइदिने वचन दिनुभएको छ र हाम्रो भजन मण्डली ग्रुपदेखि उठेको रकम 14,790 रुपियाँ र हाम्रो उपप्रधान सुबला दिदी मङ्गलबारेबाट पनि हामीलाई भरपुर सहयोग दिनुभएको छ र सेमजेन स्कुल सर अपु सरले पनि हामीलाई भरपुर सहयोग गर्नुभएको छ र यसै गरेर फुलमाया छेत्री हुनुहुन्छ, उहाँले चारवटा टेबल कुर्सीको व्यवस्था 2,000 रुपियाँमा प्रदान गर्नुभएको छ र यो हामी हजुरहरूलाई विशेष लगाउन चाहेको चाहिँ हाम्रो 2 करोडको लगभगमा हाम्रो यो ट्रस्ट बनिनेछ। धेरै पैसाको खर्च परेको हुँदा हामीले समाजलाई नै यो हामीले मिलेर सबै हाम्रो ग्रुपद्वारा ट्रस्टद्वारा हामीले समाजलाई नै वितरण गर्ने, हामी समाजलाई नै हामीले दिने भनेर हामीले यो काम थालेको र सबैजना जति हुनुहुन्छ सबैजनालाई मेरो निवेदन छ, हजुरहरूले पनि तन मन धनले सहयोग गरेर हाम्रो कार्यलाई सफल पारिदिनुहुन्छ भन्ने हामीले विशेष आशा राखेका छौँ। यसमा हाम्रो करेन्ट एकाउन्ट भइसकेको छ। करेन्ट एकाउन्टमा पैसा आउँछ, कसैको खातामा पर्सनल पैसा जाँदैन, कसैले पर्सनल पैसा लान पाउँदैन। अनि यसमा 1 रुपियाँ तलमाथि हुने हामी सम्भावना त हुने दिने छैन। विशेष यसकै लागि हजुरलाई हामीले निवेदन गरेको।
गुरुजी, ट्रस्टको नाम के भन्नुभयो?
ट्रस्ट श्री सनातनी श्री वैष्णव लक्ष्मीनारायण मन्दिर, कमलनयन जगद्गुरु कमलनयन आचार्य आश्रम।
यो कहाँ बनिने छ त?
यो खोक्ला तोरीबारीमा, हिजो यहाँ जमिन देख्दै हुनुहुन्छ, यही जमिनकै आसपासमा हुँदैछ।
जमिनदाताको नाम पनि जान्नु न।
जमिनदाता उहाँले चाहिँ मङ्गलबारीबाट मङ्गल प्रधान हुनुहुन्छ, तर उहाँले उहाँबाट हामीले लिएको।
140 रुपियाँ स्क्वायर फुटमा लिएको। उहाँले 15 बाई 15को चाहिँ हामीलाई जमिनदान प्रदान गर्नुभएको छ एउटा हवन कुण्डको लागि।
अच्छा गुरुजी, यो उद्देश्य यो किन चाहिँ मतलब एउटा तपाईँले एउटा यो सोच्नुभयो कि यहाँ एउटा बनाउनु पर्छ एउटा, होइन?
यो बनाउनुको दुईवटा कारण छ। एउटा कारण भनेको यो संसारमा जति सम्पत्ति कमाए पनि छोडेर जाने हो, एक दिन लिएर कोही यहाँ जाँदैन। धनको गोठालो गरो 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 अन्तिममा फुस्सै मरो। एउटा कारण त्यो भने अर्को रिजन भनेको हाम्रो जयगाउँमा लक्ष्मीनारायण मन्दिर छँदै छैन सार्वजनिक, त्यो कारण एउटा। अनि वृद्धाश्रम, जो बुढा रोगी भएका व्यक्तिहरूलाई जसको कोही सहारा छैन, वृद्धाश्रम भनेको सबैको बाबुआमा छोराछोरी भएको घरकोलाई ल्याएर राख्ने होइन, जो त्यस्तो कन्डिसनमा छ हाम्रो ट्रस्टले, हाम्रा यहाँ पदाधिकारीहरूले, हाम्रो ग्रुपमा रहनेहरूले उहाँहरूले कस्तो कस्तोलाई चोइस गर्नुहुन्छ त्यही अनुसारले हामीलाई विशेष गरेर हामी यहाँ राख्नेछौँ। र विवाहको लागि पनि हाम्रो यहाँनिर जग्गा बनिनेछ। र मान्छे मर्दाखेरि त्यो 10 दिनसम्म 10 गात्र कर्म गर्नको लागि ढिकुरो हुन्छ, त्यो पनि हामीले यहाँ निर्माण गर्नेछौँ। किनकि फ्युचरमा गएर यहाँ जमिन पाइँदैन, नपाउँदाखेरि यो सबै समाजलाई, केवल समाजलाई दिन खोजेको। यी सबै हाम्रा भक्त भागवतहरू हुनुहुन्छ, उहाँहरूद्वारा यो कार्य सम्पन्न हुन गइरहेको छ, आरम्भ हुन गइरहेको छ। भर्खर सुरुवात मात्र हो, हामीलाई त्यस धेरैभन्दा धेरै खाँचो छ हजुरहरूको सहयोगको, त्यही सहयोगको लागि हामीले यो निवेदन टप्प्याएको।
अहिलेको ट्रस्टमा तपाईँहरूको पदाधिकारीहरू को को के के छ?
पदाधिकारीहरूमा हाम्रो सेक्रेटरी हुनुहुन्छ, विशेष गरेर माया थापा हुनुहुन्छ उहाँबाट, अनि त्यहाँबाट सभापति हुनुहुन्छ फुलमाया छेत्री, केसियर हुनुहुन्छ यहाँ हाम्रो कृष्ण गुरुजी माङ्लाबारीबाट, र उहाँहरूको नाउँमा ग्रुपमा करेन्ट एकाउन्ट छ। र चेयरम्यानमा हुनुहुन्छ हाम्रो अमेरिकामा एकजना दिदी हुनुहुन्छ, ईश्वरा दिदी। उहाँले हामीलाई हर समयमा यहाँनिर निगरानी राखेर मसित कन्ट्याक्टमा बस्नुभएको छ र सबै कर्ममा यसो यसो गर्नुपर्छ भनेर हामीलाई ग्रुपदेखि लिएर सबैदेखि हामीलाई सहयोग र सल्लाह भइरहेको छ।
के राख्नुहुन्छ भन्नुहुन्छ हजुर, के राख्नुहुन्छ त?
जय श्री नारायण। यहाँ उपस्थित हुनुभएको हाम्रो श्री वैष्णव समुदायको जति पनि आज सबै जम्मा हुनुभएको गुरुजी र स्वामीजी, माइधारको स्वामीजी महाराज, उहाँ सबैलाई नै जय श्रीमन नारायण। म यही भन्न चाहन्छु कि आज हाम्रो खोक्ला बस्ती तोरीबारीमा हाम्रो एउटा ठुलो मन्दिर हामीले स्थापना।